हेलो हाई नमस्ते सम्पूर्णमा, म नगेन थुलुङ राई। तपाईहरुलाई चाहिँ मेरो YouTube channel Nagen arts and भ्लगमा चाहिँ स्वागत गर्न चाहे। म चाहिँ आज एउटा स्केच भिडियो लिएर आएको छु। अनि तपाईहरु कतिले चिनी पनि सक्नुभयो होला उहाँ को हुनुहुन्छ, को व्यक्ति हुनुहुन्छ। अनि उहाँ चाहिँ एकदमै चर्चित अनि एकदमै इनोसेन्ट लाग्छ मलाई चाहिँ। अनि यो भिडियो चाहिँ धेरै लामो बनाउने छुइनँ, लगभग 3 मिनटसम्मको बन्नेछ। यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरुलाई चाहिँ मेरो स्केच राम्रो लाग्छ, मनपर्छ भने चाहिँ तपाईहरुले लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। अनि आफूमा लागेको प्रतिक्रियाहरू चाहिँ तल कमेन्टमा छाड्नु होला, ताकि मैले गर्नुपर्ने आउने दिनहरूमा चाहिँ कति सुधारको कुराहरू छ त्यो म सुधार गर्न सकौँ। तपाईहरु नै हुनुहुन्छ। अनि तपाईहरुलाई चाहिँ अरू कसको चाहिँ स्केच भिडियोहरू हेर्न मन लागेको छ त्यो कमेन्टमा लेख्नु होला, ताकि म तपाईको कमेन्टद्वारा म फेरि स्केच भिडियो बनाउने छु। हुन त म त्यस्तो धेरै राम्रो चाहिँ स्केच बनाउने होइन। मैले चाहिँ हरेक भिडियोमा भन्ने गर्छु, मैले चाहिँ आफैले गरेको हो, मैले युट्युब हेरेर म आफैले बनाउने गर्छु। यहाँ मैले कुनै ट्रेनिङ लिएको छुइनँ, कुनै क्लास लिएको छुइनँ र मैले धेरै भिडियोहरूमा पनि भन्दै आइरहेको कुरा हो। र आउने दिनहरूमा चाहिँ म क्लास लिएर यसलाई अलिक बेटर बनाउने मैले सोच बनाएको छु। र म पनि अहिले यता राजधानीतिर नै छु हैन। अब कति कुरा समय मिलिरहेको छैन, यसलाई चाहिँ म कसरी हुन्छ अलिक इम्प्रुभ गरौँ भन्ने लागिरहेको छ। अब यस्तै हो, अब हैन, गर्दै जाँदा भन्दै जाँदाखेरि कति कुराहरू अब कमी कमजोरी होला, हामी मान्छे नै हो हैन। भगवान्ले त कमी कमजोरी गर्छन् भने हामी मान्छे त हो, किन नहोला। अब कति कुरा मैले बोल्नमा पनि कति कमी कमजोरी होला, त्यो पनि म सुधार्न सकु र त्यो पनि तपाईहरुले कमेन्टमा लेखिदिनु होला कि मैले आउने दिनहरूमा चाहिँ कसरी भिडियो बनाउँदा बेटर हुन्छ अनि मैले कसरी चाहिँ बोल्दा राम्रो हुन्छ, के गरेर बोल्दा राम्रो हुन्छ, त्यो पनि आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईहरू नै हुनुहुन्छ मेरो मार्गदर्शन हैन, तपाईहरूले गरेर नै अरू कुरामा मलाई चाहिँ हिँड्न सजिलो भएको छ अहिलेसम्म।
र म चाहिँ अर्को भिडियोमा जोडिने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद।